नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। उज्वल बहुद्देश्यीय सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा सम्पन्न। सहकारीको माध्यमबाट कर्णालीलाई समृद्ध बनाउनु पर्नेमा जोड। सुर्खेत सहित कर्णाली प्रदेशका जिल्लाहरूमा विकराल रूपमा बाल विवाह बढ्दै, उमेर नपुग्दै बच्चा जन्माउँदा आमा र बच्चा दुवैको ज्यान जोखिममा पर्ने चिकित्सकहरूको भनाई। प्राकृतिक विपदबाट कर्णालीमा वर्षेनी नागरिकले ज्यान गुमाउँदै, प्राकृतिक विपद न्यूनीकरणका लागि विस्तृत कार्यक्रम सहित सरकारले सम्बोधन गर्ने मन्त्री केसीको दावी। सरकारी कामकाजमा मगर भाषा लागू गर्न सुर्खेतका मगर समुदायको माग। माघ 1 गते कर्णालीमा सार्वजनिक बिदा दिने सरकारको निर्णयप्रति खुसी व्यक्त। जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा फरार दुई अपराधी पक्राउ। बराहतालबाट 5 जना काठ तस्करी सहित 24 थान काठ बरामद। अब खबर विस्तारमा। गरिब प्रदेशको संज्ञा दिएको कर्णाली प्रदेशलाई सहकारीको माध्यमबाट समृद्ध कर्णाली बनाउनु पर्नेमा एक कार्यक्रममा सहभागीहरूले जोड़ दिएका छन्। शनिबार उज्वल बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभामा बोल्ने अधिकांश सहभागीहरूले कर्णालीका विकट बस्तीका जनतालाई सहकारीका माध्यमबाट उत्पादन क्षेत्रमा आबद्ध गराई समृद्धिको यात्रा तय गर्नुपर्नेमा जोड़ दिएका थिए। कार्यक्रममा बोल्दै राष्ट्रिय सहकारी बैंक सञ्चालक समितिको सदस्य हरिहरनाथ योगीले प्रदेश सरकारले कर्णालीका दुर्गम बस्तीमा सहकारी गठन गरी ती सहकारीका माध्यमबाट जनतालाई उत्पादनमूलक क्षेत्रमा जोड्नुपर्ने उल्लेख गर्नुभयो। हरेक युवा किसान उत्पादनमा जोडिएको खण्डमा मात्र कर्णाली प्रदेश आत्मनिर्भर हुने सदस्य योगीको भनाइ थियो। त्यस्तै कार्यक्रममा बोल्दै सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष धनबहादुर राउतले कर्णालीको आर्थिक समृद्धिका लागि सहकारीले महत्वपूर्ण योगदान दिने भन्दै सहकारीहरू अब उत्पादन क्षेत्रमा जोडिनुपर्ने बताउनुभयो। अध्यक्ष राउतले सहकारीहरूले पैसा मात्र बचत गर्ने नभई बचत भएको पुँजीले ठूला ठूला उद्योगहरू खोल्न आग्रह समेत गर्नुभयो। संस्थाका कोषाध्यक्ष खगेन्द्र प्रसाद पोखरेलका अनुसार संस्थाले आर्थिक वर्ष 2074-75मा 3,60,25,357 रुपैयाँको कारोबार गरेको छ भने 1,29,50,700 रुपैयाँको संस्थाको कुल पुँजी रहेको छ। त्यस्तै 1,87,52,955 रुपैयाँ संस्थाको बचत संकलन रहेको छ। संस्थाले 1,74,23,00,461 रुपैयाँ ऋण लगानी गरेको र 32,60,190 रुपैयाँ ब्याजबाट प्राप्त भएको कोषाध्यक्ष पोखरेलको भनाइ छ। आर्थिक वर्ष 2075-76मा संस्थाले गर्ने कार्यक्रमहरू प्रस्तुत गर्दै संस्थाका महासचिव लक्ष्मण कडेलले 10 जना घरेलु उद्योगीहरूलाई प्रोत्साहनका लागि 15 लाखसम्मको कर्जा दिने, सेयर सदस्यहरू तथा अपाङ्गता भएका 3 जनालाई 12% सहुलियत ब्याजदरमा 75,000सम्म कर्जा दिने कार्यक्रमलाई निरन्तरता दिने र आयमूलक तथा सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्ने बताउनुभयो। साथै कर्मचारीलाई 1 लाखसम्मको सामूहिक बीमा कार्यक्रमलाई निरन्तरता दिने र संस्थाका सेयर सदस्यको मृत्यु भएमा सहयोग स्वरूप 11,000 प्रदान गरिने सचिव कडेलले बताउनुभयो। सुर्खेत सहित कर्णाली प्रदेशका जिल्लाहरूमा उल्लेख्य संख्यामा बालविवाह हुने गरेको छ। बालविवाहको बढ्दो संख्याले कर्णालीमा विकराल रूप लिँदै गएको सरकारवालाहरूको भनाइ छ। जिल्ला अस्पताल सल्यानमा प्रसुति सेवा लिन आउनेहरूका अनुसार सल्यानमा पछिल्लो 6 महिनामा मात्रै उमेर नपुगी बच्चा जन्माउने किशोरी आमाहरूको संख्या 172 जना भेटिएको अस्पतालले जनाएको छ। अस्पतालमा कार्यरत स्टाफ नर्स कोपिला पुनका अनुसार साउन महिनामा 166 आमा सुत्केरी भएकोमा 41 जना किशोरीहरूले बिहे गर्ने उमेर नै नपुगी बच्चा जन्माएका छन्। यसै भदौ महिनामा 102 आमा प्रसुति गराउन आएकोमा 45, असोजमा 127मा 35 जना, कार्तिकमा 91मा 30 जना र मंगिरमा 71 जना मध्ये 19 जना किशोरी आमा बनेको जिल्ला अस्पताल सल्यानको तथ्याङ्कमा उल्लेख छ। पुस 20 गते एकै दिन 3 किशोरीले अस्पतालबाट प्रसुति सेवा लिएको नर्स पुनको भनाइ छ।
जिल्लामा बालविवाह बढेसँगै किशोरी आमाहरूको संख्या पनि बढ्दै गएको छ। उमेर नपुग्दै विवाह गर्ने र बच्चा जन्माउनाले आमा र बच्चा दुवैको ज्यान नै जोखिममा पर्ने चिकित्सकहरू बताउँछन्। सानै उमेरमा विवाह गर्दा आमा र बच्चाको स्वास्थ्यमा नकारात्मक असर पर्ने थाहा पाउँदा पाउँदै पनि बालविवाह कम हुन नसकेको सल्यान जिल्ला अस्पतालका प्रमुख डाक्टर अर्जुन बुढाले बताउनुभयो। कम उमेरमा आमामा शारीरिक सँगै मानसिक र सामाजिक समस्या पनि देखिन सक्ने उहाँको भनाइ छ। शारीरिक परिपक्वता नहुने हुनाले कमै उमेरमै बच्चा जन्माउँदा मृत्यु पनि हुन सक्ने सम्भावना रहेको चिकित्सकहरूको भनाइ छ। स्वास्थ्य शिक्षा सम्बन्धी ज्ञानको अभाव, साथीहरूको लहलहै लगायतका कारण सानै उमेरमा विवाह गर्ने अनि आमा बन्ने विकृति बढ्दै गएको पाइएको हो। जुम्लाका ग्रामीण बस्तीमा करिब 50% बालविवाह हुने गरेको पाइएको छ। एकातर्फ परिवारले सानै उमेरमा विवाह गरिदिने र अर्कोतर्फ उमेर नपुग्दै विद्यालयमा अध्ययनरत केही बालबालिकाले आफै पनि विवाह गर्ने परिपाटीले गर्दा बालविवाह झन बढ्दै गएको सिन्जा गाउँका हिमाल रोकाएले बताउनुभयो। पारिवारिक समन्वयको अभाव, कानूनी अनभिज्ञता र घरायसी कामका लागि पनि उमेर नपुग्दै विवाह हुँदै आएको उहाँको भनाइ छ। प्राकृतिक विपदबाट कर्णाली प्रदेशमा वर्षेनी नागरिकले ज्यान गुमाउने गरेका छन्। बाढी पहिरो, आगलागी, चट्याङ, हावाहुरी लगायतका प्राकृतिक प्रकोपबाट कर्णालीमा हरेक वर्ष ठूलो क्षति हुने गरेको पाइएको छ। पछिल्लो 3 वर्षमा मात्रै कर्णालीका 10 जिल्लामा प्राकृतिक विपदबाट 65 जना नागरिकले ज्यान गुमाएको पाइएको छ। त्यसैगरी 148 जना घाइते भएको र 8 जना बेपत्ता भएको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। प्रदेश प्रहरी कार्यालयले सार्वजनिक गरेको प्राकृतिक प्रकोपबाट भएको क्षतिको विवरण अनुसार कर्णाली विपदको उच्च जोखिममा रहेको पाइएको छ। प्रहरीका अनुसार आर्थिक वर्ष 2074-75 मा पनि प्राकृतिक विपदले कर्णालीका नागरिकले ज्यान गुमाउनु परेको थियो। अघिल्ला वर्षहरूमा जस्तै मानवीय र भौतिक क्षति हुने श्रृङ्खला जारी रहँदा उक्त वर्ष 22 जनाले ज्यान गुमाए भने 50 जना घाइते हुन पुगे। यस वर्ष सबैभन्दा बढी ज्यान आगलागीमा परेर गएको तथ्याङ्कले देखाउँछ। आगलागीबाट 12 जनाको ज्यान जाँदा बाढी र पहिरोबाट 6 जना तथा चट्याङ र हावाहुरीबाट 2-2 जनाको मृत्यु भएको पाइएको छ। प्राकृतिक विपदबाट ज्यान जाने श्रृङ्खला चालु आर्थिक वर्ष 2075-76 मा पनि रोकिएको छैन। यस वर्षको सुरुवातमै बाढी र पहिरोमा परी प्रदेशका विभिन्न जिल्लाका नागरिकले ज्यान गुमाए। त्यसैगरी आगलागी र चट्याङका कारण पनि यहाँका नागरिकको मृत्यु भइरहेको प्रहरीले जनाएको छ। विपदका कारण ज्यान जाने क्रम बढेपछि विपद व्यवस्थापनका लागि भने प्रभावकारी काम हुन नसकेको गुनासो सरकारवालाहरूको छ। कर्णाली प्रदेश सभाको दोस्रो संसद अधिवेशनका समयमा संसद बैठकमा बोल्दै सांसद बिन्दमान विष्टले प्रदेश सरकार विपद व्यवस्थापनमा गम्भीर हुनुपर्ने धारणा समेत राख्नु भएको थियो। विपदबाट नागरिकको ज्यान जाने र ठूलो मात्रामा भौतिक सम्पत्तिको समेत क्षति हुने गरेकाले यस्तो श्रृङ्खला रोक्न पूर्व तयारीका साथै विपदपछिको व्यवस्थापनका लागि सरकारले दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ थियो। यता प्रदेश सरकारले पनि विपद व्यवस्थापनका लागि गम्भीर भएको जनाउँदै आएको छ। सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले प्राकृतिक विपद न्यूनीकरण, विपदमा परेकाहरूलाई उद्धार, राहत र पुनर्स्थापनाका विस्तृत कार्यक्रम सहित सरकारले सम्बोधन गर्ने दावी गर्नुभयो। सरकारी कामकाजमा मगर भाषा लागू गर्न सुर्खेतका मगर समुदायले माग गरेका छन्। माघे संक्रान्तिको पूर्व सन्ध्यामा आयोजना गरिएको माघी मेलामा मगर समुदायले प्रदेश र केन्द्र सरकारले मगर भाषालाई कामकाजी बनाउन माग गरेका हुन्। यही बुधबार वीरेन्द्रनगरको मंगलगढी चोकदेखि र्याली सहित रंगशाला पुगेका मगर समुदायले मगर भाषाको सम्मान गर्दै सरकारले कामकाजमा लागू गर्नुपर्ने भन्दै नारा जुलुस गरेका थिए। यस्तै उनीहरूले सरकार समक्ष छुट्टै मगरात राज्य, मगर भाषामा पाठ्यक्रम निर्माण, भाषिक संरक्षण लगायतका मागहरू राखेका थिए। माघी मेला आयोजक प्रचार प्रसार उपसमितिका संयोजक दीपबहादुर राणा मगरले मगर भाषालाई कामकाजी बनाउन सरकारले कन्जुसाई गरेको बताउनुभयो। उहाँले विगतका वर्षमा मगर समुदायका चाडपर्वलाई समेत सरकारले व्यवस्था गर्ने गरेको बताउँदै यस वर्ष भने कर्णाली सरकारले माघ 1 गते कर्णालीमा सार्वजनिक बिदा दिएको प्रति खुशी व्यक्त गर्नुभयो। बुधबारदेखि वीरेन्द्रनगरमा सुरु भएको उक्त मेलामा धनुषबाण, छेलो, कुर्ची दौड, खैटो फुटाल्ने, एकल नृत्य र एकल गायन प्रतियोगिता समेत हुँदैछन्। मेलामा मौलिक संस्कृति झल्कने सोरठी, ठाडी फाका, ख्याली, सालैजो मुख्य आकर्षणको रूपमा रहने संयोजक मगरले बताउनुभयो। मेलामा मगर परिकारका खानेकुरा, मगर समुदायले बुनेका मगर ड्रेस तथा कन्दमूलहरूको स्टल समेत राखिएको छ। 28 लाख खर्च अनुमान गरिएको उक्त मेला 29 गतेसम्म सञ्चालन हुने आयोजकले दावी गरेको छ। सुर्खेत जिल्ला प्रहरी कार्यालयले फरार दुई अपराधी पक्राउ गरेको छ। जिल्ला अदालतको फैसला कार्यान्वयन गराउने नीति अन्तर्गत विभिन्न अपराधी क्रियाकलापमा अदालतबाट सजाय पाई फरार भएका अपराधी मध्ये लेकबेसी नगरपालिका 7 का 30 वर्षीय नरेन्द्र बुढा र 26 वर्षीय एमबहादुर थापालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रदीप कुमार छेत्रीले जानकारी दिनुभयो। वन मुद्दाको आरोप खेपेका दुवैजनालाई जनही एक दिन कैद र 1,25,165 रुपैयाँ जरिवाना तोकिएको उहाँको भनाइ छ। त्यसै प्रहरी सहायक निरीक्षक कृष्ण अवतार चौधरीको नेतृत्वमा गएको टोलीले बराहताल गाउँपालिका 2 सुर्खेतको दह सामुदायिक वनमा काठ तस्करी गरिरहेका चिङ्गाड गाउँपालिका 6 का 29 वर्षीय सुमन बुढा मगर सहित 5 जनालाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 24 थान 6 फुटे साल, 7 थान 7 फुटे साल पनि बरामद गरेको छ। काठ तस्करीमा संलग्न अन्य 4 जना फरार छन्। आजलाई सुनगाभा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। उज्जवल बहुउद्देश्यीय सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा सम्पन्न। सहकारीको माध्यमबाट कर्णालीलाई समृद्ध बनाउनु पर्नेमा जोड। सुर्खेत सहित कर्णाली प्रदेशका जिल्लाहरूमा विकराल रूपमा बाल विवाह बढ्दै। उमेर नपुग्दै बच्चा जन्माउँदा आमा र बच्चा दुवैको ज्यान जोखिममा पर्ने चिकित्सकहरूको भनाई। प्राकृतिक विपदबाट कर्णालीमा वर्षेनी नागरिकले ज्यान गुमाउँदै। प्राकृतिक विपद न्यूनीकरणका लागि विस्तृत कार्यक्रम सहित सरकारले सम्बोधन गर्ने मन्त्री केसीको दावी। सरकारी कामकाजमा मगर भाषा लागू गर्न सुर्खेतका मगर समुदायको माग। माघ 1 गते कर्णालीमा सार्वजनिक बिदा दिने सरकारको निर्णयप्रति खुसी व्यक्त। जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा फरार दुई अपराधी पक्राउ। बराहतालबाट 5 जना काठ तस्करी सहित 24 थान काठ बरामद। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।